अहिले किराँत जाति होइन, जातिको नाममा जसले आफूलाई किराँत भन्छन् राई लेखेका छन्, जातिको नाममा कतिले किराँतले याक लिम्बू लेखिरहेका छन्। उनीहरूलाई सबैभन्दा पहिले अथवा खम्बु भन्छु म त, खम्बुहरूलाई सबैभन्दा पहिले किराँत भन्ने मान्छे भनेको फादर गसेपन।
जानकारहरूले आफ्नो पक्षलाई अब जस्टिफाई गरिरहेको हामी सुन्छौँ।
ठ्याक्कै हामीले बुझ्दा जान्दाखेरि भनेको खालि आर्यहरूले एउटा हामीलाई चिन्दाखेरिको नाम हो किराँत भनेको, होइन। ला अब उताबाट तिब्बतबाट गडखौली नुनहरू यस्तो ठुल्ठुलो ढुङ्गाहरू लिएर आउँथ्यो, च्याप्लेटे ढुङ्गाहरू, अनि नुन र लाहा साटिने चाहिँ बजार लाग्थ्यो क्या। तर जब नुन र लाहाको साटो, त्यो गडखौली नुन, भोटे नुन र लाहाको साटो जब कलकत्ताबाट चाहिँ प्लास्टिक र नुन आयो, तर सबै मान्छे, नेपालका सबै मान्छे अब दार्जिलिङ जान थाल्यो, दार्जिलिङ बजार त्यसै लाग्यो। र त्यतिखेर तपाईँ भिरकोटका मगर भन्नुहुन्छ कि गोर्खाका गुरुङ भन्नुहुन्छ कि यता के अरे भोजपुरका राई भन्नुहुन्छ कि यता ताप्लेजुङका लिम्बू, पाथरका लिम्बू, जो कोही सबै दार्जिलिङ जान्थ्यो। दार्जिलिङ त्यसलाई सपनाको सहर थियो।
केही त गए होला, तर सबै गए भन्नु
लिम्बू त थियो होइन। अब त त्यो जनगणनामा त्यहाँ राई लिम्बू कागजपत्रहरू, मगरको कागज त्यसरी लगेका हुन् नि त। अब पहिलो छुट्टी आयो, के का तेरो गाउँमा भएको ले भन्यो, सबै उनीहरूका रिचुअल्सहरू सबै उनीहरूले टिप्यो। अब जस्तो अब हडसनले त बढी कलेक्सन गर्यो, राईहरूको त टिपेट गर्यो होइन। जस्तै अब क्याम्बेलहरू भयो, यो चाहिँ के अरे हाम्रो एचएच रिस्लीले त हामीले भन्दा राम्ररी मुन्धुम लेखाएको छ होइन। के अरे मुजिङ खेउनाको कुरा गर्छ, तागेरा निवा फुमाको कुरा गर्छ, त्यहाँबाट सुस्याङ लालाङको कुरा गर्छ होइन, त्यहाँबाट अब पछि गएर सिर्जङको कुरा छ। त्यस्तो राम्ररी टिपेटेको छ। कुनै एउटा फेदाङ्बा लिम्बूले लाई उसले बारम्बार लेखाएको छ। तर त्यत्रो जनगणनामा तिमीहरू को हौ जाति हुँदा त किन किराँत लेखेनन् त?
अब राई थियो थिएन, राईको इतिहास पल्टाउनु पर्ला त्यो सम्बन्धमा।
तपाईँको हेर्नुहोस् है, रिस्लेले लेखेको 81-82मा प्रिन्टेड किताब छ, 1800 होइन। हेर्नुहोस्, 55-56वटा अहिलेका जति पनि राई छ नि, बान्त चाम्ने, तिनीहरूको सबै थर लेखाएको छ। तिनीहरू सबैलाई खम्बु भनेर लेखाएको छ। 9 लाख खम्बु भनेको छ। 9 लाख किराँतको एउटा यता प्रचलन चल्यो यतापट्टि नेपालमा, तर उसले 9 लाख। यदि तिनीहरू आफूलाई किराँत भन्ने भए तिनीहरूले आफूलाई किन किराँत भनेन प्रश्न। त्यसो भएकोले किराँतको जुन छ, किराँतको सम्बन्धीको जुन कुरा हजुरले गर्नुभयो, किराँत भनेको आर्यहरूले आफूभन्दा बेगल भाषा संस्कार संस्कृतिलाई चिन्ने एउटा नामै मात्र। हामी चाहिँ यो राईहरू खम्बु हाम्रो पुर्खा त होइन, मैले अघि भने नि, अहिले त नेवारहरूले भन्नु थाल्यो हाम्रा पुर्खा हुन्, यिनीहरूका यलम्बर तिनीहरू किराँत भने हाम्रा भन्न थालिसक्यो, भनि नै सक्यो, भूगोल मिल्दैन। अनि अब किराँत त के हो भन्नु चाहिँ एउटा च्यारिटी जस्तो क्या, भने अब किराँती भएर किताब निकाल्दा किताब धेरै ठाउँ बिक्री हुने, किराँती भएर गीत गाउँदा सबैले सुनिदिने, किराँती भएर चाहिँ कुनै कार्यक्रममा जाँदा मान्छे धेरै दर्शक, त्यस्तो मात्रै भयो अब त। अनि राजनीति गर्दा किराँती नाफा हुन्छ, त्यसो गर्ने।
अब कुनै पनि सम्प्रदायको संवेदनालाई सिधै प्रहार गर्नु पनि उति उचित हुँदैन कि। दर्शकवृन्द, यतिखेर हामी छौँ तेह्रथुम जिल्लाको बसन्तपुर लालीगुराँस नगरपालिकाको चोलुङ पार्क स्थित श्रीजङ्गा ग्यालेरी उद्घाटन समारोहको अवसरमा र यस समय हामीसँग हुनुहुन्छ लालीगुराँस नगरपालिकाको मेयर, एकजना राजनीतिक व्यक्तित्व, मुन्धुमको शोधकर्ता ज्ञाता र साथसाथै लिम्बू भाषाको एकजना जानकार सर अर्जुन माबोहाङ हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, आज हामी यहाँसँग लिम्बू भाषासँग सम्बन्धित र साथसाथै मुन्धुमलाई पनि अलिकति छोएर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। मैले यहाँलाई पनि हार्दिक स्वागत जनाएँ। यहाँ एकजना मुन्धुमको ज्ञाता हुनुहुन्छ, शोधकर्ता हुनुहुन्छ। मुन्धुमबारे म अलिक पछाडि आउँछु। सुरु चाहिँ हजुरलाई म यही प्रश्नदेखि गर्न चाहन्छु कि लिम्बू भाषाको भाषा साहित्य, लिम्बू जातिको भाषा साहित्य कति पुरानो हो?
अब यो भाषा त धेरै नै पुरानो हो होइन, लिम्बू भाषा। किन भन्दाखेरि जस्तो सामान्य अर्थमा पनि जस्तो के अरे भाषाविदहरूले भन्छन् क्या, जस्तो हाम्रा अलिकति उपल्लो जातकैहरू बाहुनहरूले छेत्रीले भन्छ, जस्तो चाटाचाट गरे क्या, चाटाचाट गरे भन्दा छवटा अल्फाबेट होइन, तर लिम्बूले लाक्नेसी मात्रै भन्छ, जब कि तिनटादेखि आएर लाक्नेसी चाटाचाट क्या, त्यो धेरै नै पुरानो हो होइन। तर अब लेख्य चाहिँ करिब 19औँ शताब्दीदेखि जतिले श्रीजङ्गा सिङथेबेले जतिखेर चाहिँ यसको लिम्बूहरूको बोलीलाई चाहिँ एउटा शब्दमा रूपान्तरण गरे होइन, त्यो चाहिँ अब 19औँ शताब्दी जस्तोदेखि भेटिन्छ। तर भाषा चाहिँ लिम्बू भाषा धनी हो भन्ने प्रमाणहरू चाहिँ धेरै छ। जस्तो कस्तो हुन्छ भने, जस्तो तपाईँ हात्ती भन्नुहुन्छ नि, हात्तीलाई अहिले तक्मी मात्रै भन्छौँ हामी, तक्मी होइन। तर अब त्यसलाई चाहिँ सुम्दाङ्गेन तक्मी, सुम्दाङ्गेन तक्मी हो। तक्मी भन्ने साथ हामीले मुन्धुमी भाषाबाट भन्नु चाहिँ सुम्दाङ्गेन तक्मी भन्नुपर्छ। अथवा सुम्दाङ भनेको त्यो धान कुट्ने ओखल अथवा ओखलको खुट्टा जस्तो भएको हात्ती होइन। अहिले अब तर अब हामी बोलचालमा तक्मी मात्रै छ, सुम्दाङ्गेन चाहिँ अब लोप भइसक्यो। भन्नु मतलब चाहिँ त्यसको जुन एउटा चाहिँ के अरे मेटाफर होइन, जुन अलङ्कार, अलङ्कार सहित चाहिँ के अरे लिम्बू भाषा चाहिँ वाचन गर्यो भने मात्रै त्यसले मेलोडी भेट्छ। जस्तो अब मेलोडी हाम्रो चाहिँ बकमलस तरिकाले हाम्रो मेलोडी हुँदैन। त्यो अलङ्कारिक शब्द अब जस्तो अब खाम्बेक होइन, यो धरती भन्दा इक्सा खाम्बेक होइन, इक्सा होप्तेरो खाम्बेक होप्तेरो तर होप्तेरो ताङसा। तपाईँले इक्सा शब्द चाहिँ बिर्स्यो भने अथवा खाम्बेक मात्रै भयो भने त्यो मेलोडी पनि अब गयो, अब सङ्क्रमणमा पर्यो होइन। तर लिम्बू भाषा चाहिँ धेरै धनी छ। जस्तो म दुई चारवटा अरू पनि कुरा तपाईँलाई उदाहरणमा, जस्तो होइन, हेलियोसेन्ट्रिक र जियोसेन्ट्रिकको नै कुरा उठ्यो नि, पृथ्वीले सूर्यलाई घुम्ने या सूर्यले पृथ्वीलाई होइन। लिम्बूले इक्सा खाम्बेक होइन, घुमिरहने पृथ्वी होइन, इक्सा खाम्बेक भनेको घुमिरहने पृथ्वी। त्यसो भएकोले अब यो धेरै कुराले गर्दाखेरि लिम्बू भाषा धनी हो, तर यसको लेख्य परम्परा चाहिँ 19औँ शताब्दीको मात्रै भेटिन्छ।
भाषाको कुरा हुँदै गर्दाखेरि यहाँलाई एउटा जिज्ञासा राख्न मन लाग्यो। प्रतिदिन दुनियाँमा कैयौँ भाषाहरू लोप भएर जाँदैछ, भाषा सँगसँगै त्यो जाति पनि लोप भएर जान्छ। एउटा जाति अस्तित्वमा हुनु र लोप हुनुमा चाहिँ उनीहरूको त्यो भाषाले कतिको ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ हजुरलाई?
होइन, भाषा भनेको चाहिँ हेर्नुहोस् ज्ञान हो होइन। अब चाहिँ लिम्बू भाषामा अब तपाईँले पढेर तपाईँ के अरे लिम्बू भाषा संसारलाई पढाएर होइन त्यस्तो प्रगति हुन्छ भन्ने कुरा होइन। होइन, हिजो हाम्रो यस्तो थियो भन्ने कुरा हो। अहिले त सबै चाइनिज भाषाले डोमिनेट गर्यो, अङ्ग्रेजीले डोमिनेट गर्यो होइन। अहिले चेक काट्नु पर्यो, सबै अङ्ग्रेजीमा काट्नुपर्छ होइन। अब चाइनिजमा अब कति जान्दैन, एउटा एउटा कुरा हो। तर लिम्बू भाषाले के हो भन्दाखेरि हिजोको हाम्रो समाज कस्तो थियो, हाम्रो परम्परा कस्तो थियो, हाम्रो ज्ञान कस्तो थियो, हिजोको हाम्रो यो ब्रह्माण्डप्रतिको हाम्रो बुझाइ कस्तो थियो, हाम्रो यो जीवनशैली, यी सबै कुरा नै हुन्, परम्परा हुन् हाम्रा। तपाईँको दर्शन भन्नुहोस् होइन, तिनै पृष्ठभूमिमा रहेर न अब अरू नयाँ कुराहरू हुन्छ होइन, सिद्धान्तहरू बन्ने कुरा होला, भाषा बन्ने कुराहरू बन्ने होला। त्यसैले होइन हाम्रो चाहिँ के अरे हिजो हाम्रो जस्तो तपाईँ एउटा सानो कुरा गरौँ होइन, जस्तो खेदेक भन्छ, मोर्चा चाहिँ के अरे बनाउँदै अहिले अब खेदेकलाई इस्टकेक भन्छ होइन त उहरूले, तपाईँको के अरे अङ्ग्रेजहरूले। त्यो खेदेक होइन हिजो मुजिङना खेओङना जतिखेर चाहिँ उनी चाहिँ गर्भवती भइन् र भोलि म बच्चा जन्माउँदा एकदम प्रसव पीडामा म जाँदैछु, म प्रसव पीडा मैले भोग्नु पर्दैछ भन्दा भन्दै उनलाई खेदेक बनाउन ज्ञान हुन्छ। ताकि भोलि चाहिँ के अरे मोर्चा बनाएर चाहिँ के अरे अन्न कुहाएर होइन, त्यसको चाहिँ लिकर बियर बनाएर होइन, जाँड खाएर चाहिँ आफूले त्यो प्रसव पीडालाई चाहिँ एउटा बिर्सने होइन, अथवा त्यो महसुस नहुने खालको एउटा त्यो अब त्यो जुन जसले चाहिँ अन्न छिटै कुहाउँछ होइन, त्यो पनि त एउटा त ठुलो एउटा ज्ञान हो नि त, त्यो एउटा एपिस्टमोलोजी हो जुन चाहिँ जो हाम्रो पूर्वजहरूबाट त ह्यान्डेड डाउन हुँदै हस्तान्तरण हुँदै आएको हो। त्यसैले अब त्यो मोर्चा अहिले बनाउँदाखेरि के केले बनिन्छ त? नेसेलेक्ना भन्छ, खेदेक भन्छ, पिपी चौवा भन्छ, खुयु भन्छ होइन। अब हामीले अब अदुवादेखि लगायत म चाहिँ जुन जुन कुराहरू चाहिँ मिश्रित गरेर एउटा चाहिँ के अरे मोर्चा बन्छ, जसलाई चाहिँ अहिले अङ्ग्रेजहरूले गोराहरूले जो चाहिँ नेपालमा आएर इस्टकेक भनेर चाहिँ नाम, त्यो हाम्रो इन्टेलिजेन्स जुन एउटा प्रपर्टी हो र जुन कुरा चाहिँ भाषा जानियो, भाषा रह्यो भने मात्रै क्लेम गर्न सकिन्छ, नभए सकिँदैन।
अहिले श्रीजङ्गा लिपि र यता किराँत लिपिमा अलिकति विवाद जस्तो पनि देखिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब लिम्बू जाति र भाषाप्रति जिज्ञासु राख्नेहरूमा चाहिँ अलिक अन्योलता पनि भइरहेको छ। यो विवादबारे चाहिँ हजुरको के छ मन्तव्य?
होइन, जस्तो अब किराँत त के हो र तपाईँको, किराँत त नेपालमा किराँत भनेको त हाम्रो कलुममा तपाईँ हेर्नुहोस् न, किराँत कहाँ भाषामा दर्ता छ र, किराँत कहाँ जातिमा दर्ता छ र? छ त छैन। हाम्रो जनगणनामा हेर्नु, सेन्ससमा, हाम्रो सेन्सस अनुसार, इतिहासको कुरा नगरौँ, तर्क वितर्क अहिले कुरा छोड्दा पनि अहिले किराँत जाति होइन, होइन? जातिको नाममा जसले आफूलाई किराँत भन्छन्, राई लेखेका छन्, जातिको नाममा कतिले अब किराँतले याक्थुङ लिम्बू लेखिरहेका छन्, अनि भाषा पनि छैन, होइन? खालि के छ भन्दाखेरि एउटा धर्मको चाहिँ के अरे महलमा किराँत लेखेका छन्। त्यो चाहिँ के हो भन्दाखेरि अब हिजो अब हिन्दू अतिक्रमण थियो, होइन? अब हिन्दू हेजेमोनी थियो। त्यसलाई काउन्टर गर्न अब नेपालमा बहुदल आइसकेपछि चाहिँ के अरे हामी तिन चार जातिका मान्छे जो भाषामा भाषिक रूपमा जो नजिक छौँ, जो छिमेकी छौँ र किराँत भएर हामीले बोल्यौँ भने, किराँत भएर लेख्यौँ भने हामीले अलिकति चाहिँ हिन्दू धर्मसँग काउन्टर गर्न सक्छौँ भन्ने तरिकाले एउटा गरे, होइन? र अब यसको किराँतको तपाईँ इतिहासकै अलिकति यसको पुरानै तपाईँले अझै पनि कुरा गर्नुहुन्छ भने जस्तो अहिले हाम्रो अध्ययनमा हामी के देख्छौँ भन्दाखेरि आर्यहरूले, बाहुन क्षेत्रीयहरूले आफूभन्दा बेग्लै भाषा, संस्कार, संस्कृति र जीवनशैली भएकाहरूलाई आर्यहरूले हिजो तपाईँको के अरे हिमवत खण्डमा किराँतै भनेका हुन्। जस्तो हिमवत खण्ड भनेको भारतका अधिकांश क्षेत्रहरू पर्छन् र तिनै चाहिँ आर्यहरूको झुन्ड झुन्ड भएर नेपालमा आयो, होइन? जस्तो तपाईँको लिच्छवीहरू, वैशालीबाट लिच्छवीहरू आए, होइन? नेपाल उपत्यकामा आए र उनीहरूले त्यहाँका अहिलेका नेवारहरूका पुर्खाहरू जो आदिम पुर्खाहरू थिए, उनीहरूसँग जीवन के अरे भाषा शैली मिलेन, संस्कार मिलेन, संस्कृति मिलेन, भाषा मिलेन, के भने किराँत भने। जसरी आर्यहरूले भारतमा चाहिँ जो जोसँग जे जे अब त्यहाँका मुन्डा सुन्डा यी विभिन्न यी सबैलाई आर्यहरूले भारतमा किराँत भनेको। र अब त्यही वैशालीको के अरे बाट आएका लिच्छवीहरूको झुन्डले त्यहाँको भेटेका नेवारहरूलाई त्यसै भने। अब तपाईँ के अरे क्षेत्रीयहरू आए, गोर्खालीहरू आए, गोर्खालीहरूले अब चाहिँ के अरे सुनकोशी, तामाकोशी तर्दै आए, होइन? पश्चिमबाट तर्दै तर्दै आए र अहिले खम्बुहरूलाई भेटे, होइन? खम्बुहरूलाई पनि अब किराँतै भने। अब त्यही गोर्खाली फेरि अरुण तरेर यता आयो, होइन? त्यसले पनि अब हामी याक्थुङबाहरूलाई, होइन, हामीलाई किराँतै भनेका हुन्। वास्तवमा तपाईँको किराँत शब्दको यसको व्युत्पत्ति नै तपाईँ के अरे भारत यो के अरे हिमवत खण्डदेखि बाहिर जाँदैन। जस्तो तपाईँलाई एक दुईवटा म भन्छु, तपाईँलाई म एउटा प्रसङ्ग भन्छु। जस्तो हामीलाई राईहरूलाई सबैभन्दा पहिले अथवा खम्बु भन्छु म त, खम्बुहरूलाई सबैभन्दा पहिले किराँत भन्ने मान्छे भनेको फादर गिसेप हुन्। फादर गिसेप भन्ने मान्छे चाहिँ कति भने 18औँ शताब्दी, 19 शताब्दी ताका 1769 सन् भनेपछि 1824-25तिर। यिनी मान्छे चाहिँ तपाईँको रोमको एउटा पास्टर हुन्, होइन? र यिनी चाहिँ इन्डियाको बेतिया हुँदै नेपाल आएका थिए, होइन? रोममा त्यतिखेर के भन्दा होइन, चिन तिब्बतको एसिया क्षेत्रमा नि क्रिस्चियनहरू छन् भन्ने त्यति बेला एउटा हुइया जस्तो फैलियो। अनि त्यहाँको चाहिँ पास्टरहरू चाहिँ क्रमशः यता टिबेटबाट हुँदै, नेपालबाट टिबेट हुँदै जाने भनेर उनीहरू चाहिँ कति चाहिँ यो के अरे दिल्लीको बाटो हुँदै, यो मुसलमानहरूको दरबार हुँदै, र कति चाहिँ यता भारतको बेतिया हुँदै, त्यहाँ पनि एउटा हिन्दू थिए राजा, मैले ठ्याक्कै नाम बिर्सेँ। र त्यहाँ उनीहरू आइसकेपछि त्यहाँ उनीहरूले क्रिस्चियन मिसनरी स्कुलहरू खोले, र त्यहाँ उनीहरूले संस्कृतका कुराहरू धेरै सिके, जाने। र त्यहाँ पनि उनीहरूले के देखे भन्दाखेरि आर्यहरूदेखि बेग्लै भाषा, संस्कार, संस्कृति भएका मान्छेहरूलाई चाहिँ जुन किराँत जुन जसरी देखे, अब देखिसके अनि त्यही मान्छे पछि त्यही 1769 भनेको त्यो 1769 भनेको 57, 1824तिर नेपालमा आयो। त्यति बेला नेपालमा कीर्तिपुरका के अरे नेवारहरू र चाहिँ के अरे यता गोर्खाली राजा, गोर्खालीहरूको लडाइँ चलिरहेको थियो।
र तिनले पनि त्यतिखेर त्यो भ्यालीदेखि बाहिरको मान्छेलाई, जुन आर्यदेखि बेग्लै भाषा संस्कार संस्कृति भएका मान्छेलाई किराँत भनेको। त्यही कुरालाई कर्कप्याट्रिकले पनि अलिकति लेख्दै ल्यायो, त्यही कुरालाई हेमिल्टनले लेख्दै ल्यायो, त्यही कुरालाई हडसनले पनि लेख्दै ल्यायो, त्यही अरूले लेख्दै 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 यसरी ल्यायो। होइन भने बाहुन क्षेत्रीहरूका चाहिँ के अरे दरबारी इतिहासकारहरूले नै त्यो अहिलेका हामी जो हामी राई भनिने, हामी किराँत भनिने जो छौँ, उनीहरूलाई हिजो चाहिँ खम्बु भनेर लेखेर आएको छ, हामीलाई याक्थुङबा भनेको छ, प्रष्टै छ। त गोर्खालीहरूको अब जस्तो यो गोर्खाली पनि आर्यहरूको एउटा झुन्डै हो। उनीहरूले दुधकोसी तामाकोसी तर्दै तर्दै आइसकेपछि उनीहरूले वल्लो किराँत, माझ किराँत, पल्लो किराँत यसरी भनेर नामाकरण गर्दै ल्याए। वास्तवमा किराँत चाहिँ तपाईँको के हो भन्दाखेरि मलाई चाहिँ आर्यहरूले चाहिँ उनीहरूदेखि बेग्लै भाषा संस्कार संस्कृति भएका समुदायलाई, जातिहरूलाई चिन्ने एउटा दिएको नामै मात्रै हो।
हुन त जानकारहरूले आफ्नो पक्षलाई अब जस्टिफाई गरिरहेको हामी सुन्छौँ, तर मैले यो कुरा सोध्नुको प्रसङ्ग चाहिँ यो हो कि जिज्ञासुहरूमा चाहिँ अन्योलता नहोस्। एउटा त भयो यो भाषाको विवाद, जसले जति नै जस्टिफाई गरे पनि अलिकति त्यो पक्ष छँदैछ।
तपाईँलाई भन्छु नि त, जस्तो हाम्रो तपाईँको इतिहास होइन, हाम्रो अलिकति मुन्दुम खाउन सबैभन्दा पहिले लेख्यो सिरिजङ्गाले। हेर्नुहोस्, सिरिजङ्गाले लेखेको स्क्रिप्टमा याक्थुङ छ, किराँत पनि छैन र लिम्बू पनि छैन। हेर्नुहोस् है, र हाम्रो मुन्दुममा पनि किराँत पनि आउँदैन र लिम्बू पनि आउँदैन, होइन? तै त अब लिम्बू नै शब्दको चाहिँ कोइन कसरी भयो भन्ने प्रश्न उठ्ला, होइन? यो ढुङ्गा देखिरहनु भएको छ हामीले, होइन? हामीले पहिले आफ्नो न्याय निसाफ गर्दाखेरि हामी यस्तो गाडिने ढुङ्गाहरूलाई हामी लुङबुङ भन्थ्यौँ। लुङ भनेको ढुङ्गा हो, लुङबुङ, लुङ ढुङ्गाको फेदमा बसेर न्याय निसाफ गरे। यसरी लुङबुङ गाडेर बस्नेहरूलाई 1 लुङबुङ, 2 लुङबुङ, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेर सेनहरूले जति बेला हाम्रो याक्थुङहरूलाई सम्पर्कमा गयो, त्यति बेला 10 लुङबुङको कुरा आयो। अनि पछि त्यही 10 लुङबुङ शब्दलाई नै गोर्खालीहरूले लेख्दाखेरि बोल्दाखेरि पछि लिम्बू बोलेर आयो, होइन? अब हाम्रो लुङबाट, त्यो लिम्बू भाषाको शब्दबाट लिम्बू एउटा टर्मिनोलोजी बनेर आयो, त्यो एउटा कुरा रह्यो, होइन? तर अब यो किराँतको कुरा चाहिँ यदि हामी पहिले नै त्यस्तो भए, यदि अहिले राई जो भन्छन्, जो आफूलाई किराँत भन्छन्, होइन, याक्खा देवानहरू धेरै पछाडि कुरा, उनीहरूले चाहिँ यदि चाहिँ के अरे हिजो त्यस्तो अब प्रमाणिक रूपमा एउटा लोक प्रचलनमा अब चलेको या अरूले कसैले भनेको जानेको भन्न ठ्याक्कै हामीले बुझ्दा जान्दाखेरि भनेको खालि आर्यहरूले एउटा हामीलाई चिन्दाखेरिको नाम हो किराँत भनेको।
याक्खा देवानहरूले।
मैले हजुरलाई के भने भने त यस्तो यत्रो चाहिँ के अरे बाहुन क्षेत्रीहरूको चाहिँ नेपालमा चाहिँ शासन रहँदासम्म पनि चाहिँ अब त्यस्तो नै भयो त अब किराँतै भाषा किन भएन, भाषाको मलमा किराँतै किन लेखिएन, किराँतै जातिको मलमा किन लेखिएन, किन लेख्न के अरे राई अथवा इच्छा भन्ने। अझै तपाईँलाई म अर्को भन्छु, सिक्किममा 1800, ठ्याक्कै मैले बिर्सेँ, 88-89 तिर सनतिर जनगणना हुन्छ त्यहाँ, होइन? त्यो चाहिँ गजेट अफ सिक्किम लेख्ने एचएच रिस्लेले। अनि त्यहाँ त्यो जनगणना
1872 मा जनगणना।
सिक्किमको?
सिक्किम, त्यति बेला दार्जिलिङ सिक्किम त एउटै थियो।
पहिलो होला हजुरले भन्नुभयो।
हजुर, पहिलो।
ठिक कुरा हो, पहिलो हो। दोस्रोचोटिको म कुरा गर्दैछु, होइन? ठ्याक्कै के छ भन्दाखेरि त्यो कलम हेर्नुहोस् क्या, त्यो एचएच रिस्लेले एउटा किताब लेखेको छ क्या, कास्ट के एउटा एथनिक कास्ट के भनेर किताब लेखेको, ठ्याक्कै बिर्सेँ। त्यहाँ त्यो हेर्नुहोस् है, त्यो कलममा सबै के अरे अहिलेका राई किराँत भनिनेहरू, होइन, 55-56 वटा थरीहरू खम्बुको नाममा टिपेको छ, होइन? अनि तपाईँको त्यहाँ त्यो कोलममा नि देवान पनि भेट्नुहुन्छ, लिम्बू पनि भेट्नुहुन्छ, होइन, खम्बु पनि भेट्नुहुन्छ, होइन? तर किराँत भेट्नुहुन्न त्यो कलममा। त अहिले अब तपाईँको 1800, अब त्यतिखेर त दार्जिलिङ त कस्तो थियो भन्दाखेरि भर्खरै चाहिँ के अरे कलकत्ताबाट नुन आएको, प्लास्टिकहरू आएको, होइन? एउटा नुन र प्लास्टिकको कारणले गर्दाखेरि यहाँ हाम्रो यतापट्टिको पूर्वमा, नेपालको यता पूर्वी अरुण पूर्वमा बजार लाग्थ्यो।
चाहिँ प्लास्टिकको ठाउँमा लाहा, होइन, लाहा अब उताबाट तिब्बतबाट गढखौली नुनहरू यस्तो ठुल्ठुलो ढुङ्गाहरू लिएर आउँथ्यो, च्याप्लेटे ढुङ्गाहरू। अनि नुन र लाहा साटिने चाहिँ बजार लाग्थ्यो क्या। तर जब नुन र लाहाको साटो, त्यो गढखौली नुन, भोटे नुन र लाहाको साटो जब कलकत्ताबाट चाहिँ प्लास्टिक र नुन आयो, तर सबै मान्छे, नेपालका सबै मान्छे अब दार्जिलिङ जान थाले, दार्जिलिङ बजार त्यसरी लाग्यो। र त्यतिखेर तपाईँ भिरकोटका मगर भन्नुहुन्छ कि गोर्खाका गुरुङ भन्नुहुन्छ कि यता के अरे भोजपुरका राई भन्नुहुन्छ कि यता ताप्लेजुङका लिम्बू, पाँचथरका लिम्बू, जो कोही सबै दार्जिलिङ जान्थ्यो। दार्जिलिङ त्यसलाई सपनाको सहर थियो। त्यतिखेर हजुरले 1872 भन्नुभयो नि त, जुन 1872, 18 पछि जुन जनगणना हुँदाखेरि त लेखे नि त। लेख्दाखेरि यदि तपाईँको किराँतै पहिलेदेखिकै भएको भए किराँत लेख्थे होला नि त।
होइन, तर यस्तो पनि छ नि त, सिक्किमको इतिहासमा त त्यहाँनिर त लिम्बूहरू त धेरै अगाडिदेखि भएको इतिहासै छ नि त, होइन? मतलब केही त गए होला, तर सबै गए भन्नु
लिम्बू त थियो, होइन? अब लोमिनसङमा पनि, होइन, लिम्बूको कुरा चाहिँ 1600 कति
लेप्चा र लिम्बूको त त्यो जिउँदो इतिहास छ नि त।
लोमिनसङको कुरा आयो, होइन?
हजुर।
ल थिए, ठिक छ, त राई त थिएन होला नि त। अहिले सबैभन्दा किराँती हुँ भन्ने त राईले आफूलाई हो। त त्यो जनगणनामा त्यहाँ त के अरे, त्यहाँ त के गर्थ्यो भन्दाखेरि बिहान दिउँसो के अरे त्यहाँ राईहरू अथवा लिम्बूहरूको के अरे डेटा लिन्थ्यो, नाम लेखिन्थ्यो, छाती नापिन्थ्यो। 1882देखि त घुमदेखि त पल्टन सुरु भयो नि त, नापिन्थ्यो, सबै कुरा गरिन्थ्यो। अनि बेलुका अब तिनीहरूलाई नि तिमीहरूको पुर्खाहरू कहाँबाट आएको, को हौ, के हौ, तिमीहरूको नेपालमा कागज के छ, कस्तो छ, सबै चाहिँ के अरे अङ्ग्रेज चाहिँ के अरे अफिसरले सबै चाहिँ के अरे राई लिम्बू कागजपत्रहरू, मगरको कागज त्यसरी लगेका हुन् नि त। अब पहिलो छुट्टी आयो, के कागज तेरो गाउँमा भएको ले भन्यो, सबै उनीहरूका रिचुअल्सहरू सबै उनीहरूले टिप्यो। अब जस्तो अब हडसनले त बढी कलेक्सन गर्यो, राईहरूको त टिपेट गर्यो, होइन? जस्तै अब क्याम्बेलहरू भयो, यो चाहिँ के अरे हाम्रो एचएच रिस्लीले त हामीले भन्दा राम्ररी मुन्दुम लेखेको छ, होइन? के अरे मुजिङना खेवानाको कुरा गर्छ, तागेरा निवाफुमाको कुरा गर्छ, त्यहाँबाट सुस्याङ लालाङको कुरा गर्छ, होइन? त्यहाँबाट अब पछि गएर सिर्जङको कुरा छ, त्यस्तो राम्ररी टिपेटेको छ। कुनै एउटा फेदाङ्बा लिम्बूलाई उसले बारम्बार लेखेको छ। तर त्यत्रो जनगणनामा तिमीहरू को हौ जाति हुँदा त किन किराँत लेखेनन् त?
अब राई थियो थिएन, राईको इतिहास पल्टाउनु पर्ला त्यो सम्बन्धमा।
तपाईँको हेर्नुहोस् होइन, त्यो के अरे कस्तो मैले नाम रिस्लीले लेखेको 81-82मा एउटा प्रिन्टेड किताब छ, 1800, होइन? हेर्नुहोस्, 55-56 वटा अहिलेका जति पनि राई छ नि, बान्त चाम्ने, तिनीहरूको सबै थर लेखाएको छ। तिनीहरू सबैलाई खम्बु भनेर लेखाएको छ। 9 लाख खम्बु भनेको छ। 9 लाख किराँतको एउटा यता प्रचलन चल्यो यतापट्टि नेपालमा, तर उसले 9 लाख। यदि तिनीहरू आफूलाई किराँत भन्ने भए तिनीहरूले आफूलाई किन किराँत भनेन प्रश्न। त्यसो भएकोले किराँतको जुन छ, किराँतको सम्बन्धीको जुन कुरा हजुरले गर्नुभयो, किराँत भनेको आर्यहरूले आफूभन्दा बेग्लै भाषा, संस्कार, संस्कृतिलाई चिन्ने एउटा नामै मात्र।
ठिकै छ, यस विषयमा कुनै दिन अर्को बेला हामी कुरा गरौँला।
जस्तो मैले नेपाल खाल्डो छ नि, नेपाल खाल्डोमा अहिले हामी चाहिँ यो राईहरू खम्बु राई हाम्रो पुर्खा त होइन, मैले अघि भनेँ नि, अहिले त नेवारहरूले भन्नु थाले हाम्रा पुर्खा हुन्, यिनीहरूका यलम्बर, तिनीहरू किराँत भने हाम्रा भन्न थालिसक्यो, भनि नै सक्यो। भूगोल मिल्दैन। तपाईँको के अरे, त्यो के अरे, अब जस्तो उनीहरूको आस्था कुरा गर्छ क्या राईले, अनि अब उनीहरूको धामी सामी नाक्चोङ लिएर यिनीहरू त सिल्पा सिलेचुङ जान्छ, बुझ्नुभयो नि? अनि इतिहासको कुरा चाहिँ गर्छ नेपाल खाल्डोको। अनि अब किराँत त के हो भन्नु छ भने एउटा च्यारिटी जस्तो क्या। अनि अब किराँती भएर किताब निकाल्दा किताब धेरै ठाउँ बिक्री हुने, किराँती भएर गीत गाउँदा सबैले सुनिदिने, किराँती भएर चाहिँ कुनै कार्यक्रममा जाँदा मान्छे धेरै दर्शक, त्यस्तो मात्रै भयो अब त। अनि राजनीति गर्दा किराँती नाफा हुन्छ, त्यसो गर्ने, त्यस्तो हो। किराँती कुरा बढी कोट्याउनु भयो र मैले भने है।
ठिकै छ, अझै यो विषयमा चाहिँ अलिकति अब मैले पनि अध्ययन गर्नुपर्छ होला सायद, तर अब कुनै पनि सम्प्रदायको संवेदनालाई सिधै प्रहार गर्नु पनि उति उचित हुँदैन कि जस्तो लाग्यो र धेरै यो विषयमा मैले अरू तन्काइनँ कुरा।
तपाईँले भन्नुभयो जस्तो किराँती चाहिँ एउटा बरु सम्प्रदाय चाहिँ हुन्न, बरु खोज्या चाहिँ छ, त्यसलाई चाहिँ बरु स्वीकार्न सकिन्छ।
हजुर। आज विशेष लिम्बू भाषा साहित्यको कुरा गर्नु पर्दाखेरि अब सिक्किममा त पाठ्यक्रममै छ, जनसङ्ख्या पनि छ जसले चाहिँ अब आफ्नो लिम्बू भाषा प्रयोगमा गर्छ। लिम्बू भाषा साहित्यको सम्वर्धनमा चाहिँ सिक्किमले कतिको ठुलो भूमिका खेलिरहेको जस्तो लाग्छ हजुरलाई?
अब अहिले त अब हामीले देख्दाखेरि अब होइन, अब सिक्किममा मास्टरसम्मको पढाइ हुन्छ। अब मास्टरकै हाम्रै नेपालकै पनि मान्छेहरू पढेर गइरहेछन्, गरिरहेछन् होइन। तर मलाई के लाग्छ भन्दाखेरि भाषा भनेको होइन, भाषाले भनेको पुराना कुराहरू, पुराना विशेष गरी ज्ञानका कुराहरू भाषाले जान्नुपर्छ। मुख्य कुरा भाषाको अर्थ। अब अहिलेको लिम्बू भाषाले, अहिले यो हामीले चाहिँ लिम्बू भाषा चाहिँ हामी सबै साराले बोल्न जान्दैन होइन। यो हामीले चाहिँ के अरे नयाँ कुराहरू प्राप्त गर्छौँ पर्दा त्यो भन्दा पनि हिजो हाम्रो ज्ञान जुन थियो, त्यो ज्ञान चाहिँ भाषाबाट प्राप्त हुनुपर्छ। त्यसैको लागि चाहिँ भाषा बाँच्नुपर्छ भन्ने मेरो बुझाइ हो होइन। अब अहिले सिक्किमबाट देखेको लिटरेचरहरू, किताबहरू जस्तो हामीलाई नै पढ्न गाह्रो हुन्छ। म त धेरै बुझ्दिनँ।
अच्छा, जसको मतलब अहिले लिपिमा संशोधन भएको छ भन्नुभएको।
जस्तो तपाईँलाई एउटा कुरा म भन्छु क्या, जस्तो मानिलिउँ घुस क्या, घुस दिनु, घुस खुवाउनु होइन। त्यो मैले कहाँ हेर्दाखेरि कहाँ एउटा मोसा के शब्द लेखे जस्तो लाग्थ्यो क्या, त्यो घुसलाई लिम्बू कुरा गर्दाखेरि। अनि अब तर चाहिँ घुस दिनु भन्ने कुराहरू चाहिँ हामीले लिम्बूले भन्दा चाहिँ च्यायाङ कुप्मा भनेर भन्नुपर्छ। हाम्रो त्यसलाई जस्तो हाम्रो मुन्दुममा के आउँछ भने चाहिँ के अरे अरूले अदन नामार चाहिँ हाम्रो पाजै तेन्दुम्बेङ यिनीहरू लोग्ने स्वास्नी हुन्छन्। यिनीहरू अदन नामाको नन्द चाहिँ इरेरे नामा हुन्छ। अब उनीहरू त मेलामा जानु पऱ्यो, साता लोग्ने होइन मेलामा गएर असा ल्यान्जोसा भन्छ मुन्धुम भाषा दिउँसो मध्य दिनमा दुध अब गानिएर आउँछ। बच्चा तेलार लाजिरहेको भन्नेलाई चाहिँ अब उनीहरूको बहिनी नन्दकालाई घरमा छोडिरहेको छ। अब दुध खुवाउन गयो नि त मध्य दिनमा मेलाबाट गएर त यसो कोक्रो उडाएर खुट्टाले हल्लाउँदै गर्दो रहेछ। अनि फकफकेसा माङमाङेसा अथवा आऊ बतास होइन, बाउ बेघरको बतासे छोरा भन्दै यसो हेर्छ, यसरी गाली गरेर देखिसकेपछि बच्चा गएर च्याप्पै समाएर अनि एउटा आफ्नो घरमा गएर लग्छ। भरे राति उसको लोग्नेले आउँछ, बोलाउँदैन बोलाउँदैन, मध्यरातमा सेलो फकमा ऊ बोल्छ, तेरो त घरमै श्रीमती रहेछ, तैँले मलाई किन ल्याएको भन्छ कि। उसको त्यो नन्दलाई उ गरेर नन्दले आफ्नो छोरा गाली अनि अनेक गरेर सम्झाउँदा मान्दैन मान्दैन, जान्छु कि जान्छु भन्छ। अनि भरै चाहिँ अनि के गर्छ भने त्यो दाइचैले गएर त्यो पाजै तेन्दुमले गाउँभरिका फुलहरू ल्याएर आउँछ। अनि बहिनीले पनि माग्दै माग्दै आउँछ नि त फुलहरू, गाउँमा फुलहरू। बहिनीले चाहिँ छातीमा हान्छ, हानेपछि अब दिनदिनै बिरामी हुँदै जान्छ। बिरामी हुँदै गएपछि त्यो बिचरा त्यो बहिनीले धामी झाँक्री त्यति बेला फेदा येबा होइन साम्बाहरू फेदाङबाहरूलाई गुहार्छ, म बिरामी भएँ किन हेर्दै जोखना गर्दै मेरो उपकार गरिदेऊ। अनि के भन्छ त्यति बेला मुन्दुमले चाहिँ के भन्छ भने कोही फेदाङबा साम्बा येबाले त्यो उपकार गर्दैन। त्यति बेला मुन्दुमले चाहिँ अरूले नामारे, अदन नामारे, पाजै बारे, तेन्दुम्याङ बारे, फेजिकुम्सा, फेदाङबासा, सारा एचएमसा, नाली कुच्याङ, च्यायाङ कुच्याङ। अब जाँड पानी दिन्छ चाहिँ घुस खुवाएर चाहिँ हाम्रो बहिनीको अथवा नन्दको चाहिँ उपकार नगरे। त्यति बेला त्यो शब्द नाली च्यायाङ भनेर उठेर आउँछ क्या। त्यसैले त्यो शब्द त त्यसरी बाँच्नु पर्यो नि त। अब घुसलाई त बनावटी शब्द बनाएर भएन। अब जस्तो अब अहिले तपाईँको अघि मैले भने तक्मी भन्दा सुम्दाङ तक्मी भएन। सुम्दाङ भन्ने साथ त अब मलाई लाग्छ चाहिँ के अरे ऊ होला होइन, मुस्ली होला। अझ अब शब्दहरू चाहिँ जस्तो तेम्मुकी भन्छ होइन, रेडियोलाई समाएपछि बज्ने होइन। अब रेडियो त मार्कोनीको आविष्कार हो नि, होइन र? होइन, जस्तो कम्प्युटरलाई बाहुन छेत्रीले सुसाङ्के भन्छ, तर सुसाङ्के त चलेन नि, कम्प्युटरै चलेर गयो। हाम्रो मोबाइल भन्दा लिम्बूहरूले खिङ बनाएको छ नि, खिङ शब्द कति चल्छ। त्यसैले अब नभएका शब्दहरूलाई अब हामीले जुन जताबाट अब आगन्तुक शब्द जुन जुन हो त्यसैको सहारा लिएर जाउँ, तर भएको शब्दहरूलाई चाहिँ नछोडौँ। भएको शब्दहरूलाई छोडेर गइयो भने चाहिँ ज्ञान मर्छ। अब सिक्किममा चाहिँ के छ भन्दाखेरि बढी जसो भाषाहरू बनावटी छन्।
अच्छा।
बनावटी छन्।
अब दार्जिलिङमा हिजो अब हडसनहरू जस्तो, क्याम्बेल जस्तो मान्छे, जोबानसिंह फागु, गुणमान खजुम जस्ताहरू मान्छे, होइन, ले हिजो एउटा सङ्कलन गरेको कलेक्सन त्यत्रो ठाउँ बनिएको ठाउँ आज दार्जिलिङ सुस्त छ। र अब सिक्किमले चाहिँ अब भाषाहरू धेरै बनाएर लगेको छ, होइन? भाषाहरू धेरै बनाएर लग्यो भने अब अहिले तपाईँलाई म रेडियो यहाँ समाचार सुन्छु, म त बुझ्दिनँ त यहाँको समाचार।
हजुर। सिक्किमले प्रयोग गर्दै गरेको भाषा अब अलिकति हजुरलाई बनावटी लाग्छ। अब दार्जिलिङमा त त्यस्तो खालको माहौलै छैन। हुन त जनसङ्ख्याको हिसाबमा हेर्नु हो भनेदेखि लिम्बू जातिहरू धेरै छन् दार्जिलिङमा। तर त्यो खालको जस्तो प्रकारले हुनुपर्थ्यो है, आफ्नो भाषा, संस्कृति, संस्कारलाई अब जोगाउनुको लागि जुन पहल गर्नुपर्थ्यो, त्यस्तो पहल भइरहेको छैन। र यस्तो स्थितिमा चाहिँ आउने दिनहरूमा लिम्बू जातिको भाषा, साहित्य, संस्कार, संस्कृतिको भविष्य कति उज्जवल छ अथवा यो खतरामा पर्न सक्छ, के लाग्छ हजुरलाई?
अब भाषाहरू चाहिँ बचाउन, जस्तो हाम्रो संस्कारहरू बचाउन, होइन, अब यसलाई ट्याग गर्ने, होइन, जस्तो हामी ट्याग गर्छौँ नि, अब यसलाई कहाँ लगेर ट्याग गर्ने? मुन्दुमहरूलाई, लिम्बूको मुन्दुमलाई। के मुन्दुम चाहिँ बिरामी निको पार्ने मन्त्र हो, होइन? या मुन्दुम चाहिँ मा भएका बोट बिरुवाहरू चाहिँ जुन एउटा मेडिसिनल जुन प्लान्टहरू छ, होइन, र तिनीहरूको ज्ञान राख्ने हो। या मुन्दुम अनुसार जसरी मुन्दुमले एउटा प्रकृतिमाथि श्रद्धा गर्छ, अपार श्रद्धा गर्छ। जस्तो मानिलिउँ, मैले तपाईँलाई अघि लुङमुङको कुरा गरेँ, माइती चेली एउटा इन्सेस्टर रिलेसनसिप भयो, बिग्रियो। अब मुन्दुमले के गर्छ? माइती चेलीलाई छुट्याउँछ। मुन्दुमले के गर्छ? माइती चेलीलाई नयाँ थर दिन्छ। त मुन्दुमले के बिर्सिँदैन भने तुरुन्तै एउटा रोडिङको, होइन, माङ्लोक रोप्छ। मुन्दुमले के बिर्सिँदैन भने तुरुन्तै एउटा चाहिँ हेन्चिङ रोप्छ, फलेदो रोप्छ, तेङ्गो र सिमल रोप्छ। किन भन्दै रोप्छ भने, ल माइती चेली पहिले चाहिँ काइसोदोक बिग्रिने भएपछि चाहिँ अब डिभाइन पनिसमेन्ट चाहिँ कस्तो थियो, गाली श्राप चाहिँ कस्तो थियो भने माइती चट्याङबाट बज्रिनु आकाशबाट, होइन, के अरे खाम्लोङ सेरी लराङ भएर के अरे भुइँचालो भएर सेली निस्किने, होइन, अनि मुन्दाङ सेरी भएर चाहिँ माइती चट्याङ झर्नु र तिमीहरू मर्नु भन्ने डिभाइन पनिसमेन्ट सराप हुन्छ।
अच्छा।
त्यसरी सराप भएकोले अब के भन्छ मुन्दुमले, चट्याङ छेक्नलाई के रोप्छ? ऊ तेङ्गो हेन्चिङ रोप्छ, भनेको माङ्लोकहरू रोप्छ, सिमल, फलेदो र चाहिँ के अरे रोडिङको रोप्छ। त्यहाँ के छ त अब त्यो? अनि लिम्बूले सामान्य एउटा देवदेउता फलान्ताहरूलाई पनि रातो माटोले लिप्छ, होइन, स्मेर सफा बनाउँछ, केराको पातको लासो राख्छ, सेउलीहरू राख्छ, सबै कुराहरू चाहिँ मुन्दुम चाहिँ वनस्पतिलाई छोडेर मुन्दुम बाहिर जाँदैन।
हजुर।
त मतलब के भन्दाखेरि लिम्बूले बढीभन्दा बढी श्रद्धा प्रकृतिमाथि गर्छ। प्रकृति अबलाई संरक्षण गर्न सक्यो, यो ग्लोबल वार्मिङलाई पनि टार्न सकिन्छ, इकोसिस्टमसँग हामी चाहिँ मिलेर जान सकिन्छ, यो क्लाइमेट चेन्जको रिस्कलाई चाहिँ रेड्युस गर्न सकिन्छ। त्यसको लागि प्रकृतिलाई श्रद्धा कसले गर्छ भन्ने कुरा आयो। र होइन, अब हामीले हाम्रो मुन्दुमलाई, हाम्रो भाषा, हामीले संस्कारलाई ट्याग गरेर त्यता लाने हो भने, त्यो लिम्बू भाषा आज पढाइ हुँदाखेरि सबैभन्दा ठुलो प्राथमिकता मुन्दुमलाई दिनु पर्यो।
अच्छा।
मुन्दुमलाई अर्को रिटोरिक्सको पक्ष पनि त छ नि। जस्तो मुन्दुममा के छ भन्दाखेरि एपिस्टोमोलोजीको मात्रै कुरो होइन, ज्ञानको मात्रै कुरो होइन, त्यो ज्ञानलाई हस्तान्तरण गर्ने त्यो कला पनि त छ नि त मुन्दुममा। जस्तो तपाईँको त्यो साम्बा त्यो अल्टरमा, होइन, तङसिङ राख्दाखेरि जुन एउटा थानमा, वेदीमा बस्दाखेरि त साम्बा हुन्छ, साम्बाको उसको सहयोगी साङलाङ गोबा हुन्छ, होइन। साम्बाले इक्सा होप्तेरो खाम्बे होप्तेरो भन्छ, अर्कोले फेरि तुरुन्तै इक्सा होप्तेरो खाम्बेरो भन्छ, जुरुक्कै उठ्छ, नाच्न थाल्छ, त्यो नाच्दै, होइन। त्यो चाहिँ हाम्रो त्यो जुन भाषा हो, होइन, जुन भाषालाई कसरी उसले हस्तान्तरण गर्दैछ त, होइन, त्यो त हामीसँग छैन नि त, छ र? भाषालाई हस्तान्तरण गर्ने काम त चाहिँ जसरी हाम्रो हिजो हाम्रो एउटा प्रचलन थियो, हाम्रो कला जुन भने त्यो त अहिले छैन, होइन? त पहिले, अब अहिले पो एउटाले ताधोक्पा गर्छ, रिसाइट गर्छ, अर्कोले सघाउँछ, होइन त, फलो गर्छ। तर पहिले त सबै नैले गर्थे नि त। अब त्यो त्यसो गर्ने साथ के भयो भन्दाखेरि हाम्रो भाषा अब दिनदिनै मर्दै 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 गयो। जति हुनुपर्ने हाम्रो मर्दै गयो नि त, होइन? पहिले सबै चाहिँ के अरे जसरी त्यो तङसिङ गर्दाखेरि सबै जो जो रिचुअल्समा सबै जो पार्टिसिपेट थिए सबैले चाहिँ रिसाइट गरेर लान्थे। अब अहिले एउटा एउटा मात्रै भयो। अब अहिले के हो भने त्यो पनि के हो भने अब त कस्तो दिन आउँछ भने धान नाच देख्नु भएको छ, होइन? इकोबाट आउँछ, गऱ्यो, सकियो, होइन? त्यसैले अब भाषा मर्दैछ क्या। त्यसैले अब भाषा चाहिँ तपाईँको अहिले तरिकाको जुन अब अहिले जुन तरिकाको पढाइ छ, जुन तरिका, त्यो तरिकाले अब भाषा बाँच्दैन, होइन? त्यसको त्यो हाम्रो एपिस्टमोलोजीलाई, हाम्रो त्यो रिटोरिक्सलाई चाहिँ कमिङ जेनेरेसनमा चाहिँ के अरे ह्यान्डेड डाउन गरेर जाने, ट्रान्समिसन गर्ने त अब हाम्रो त्यो कला नै हाम्रो अहिले त्यो हामीले समाउन सकेका छैन। अब यसको लागि चाहिँ तपाईँले भन्नुहुन्छ होला, के गर्दा हुन्छ भनेर सोध्नुहुन्छ होला। अब यसको लागि चाहिँ हब चाहिन्छ, ठुलो हब, होइन? जस्तो अब सिक्किम गभर्मेन्ट अब धनी छ, सिक्किमले ठुलो एउटा कम्तीमा पनि 9-10 रोपनी ठुलो प्लटमा गएर अब गाउँका मान्छेहरू जस्तैलाई अब एउटा त्यहाँ एउटा हिजोको जीवनशैली रिक्रिएट गर्नुपर्छ, लाइभिङ म्युजियम जस्तो। त्यो त छिरो अब भात अब तक्के तोक्ते, अब भात पकाउँदैछ एउटा, तक्के तोक्ते भन्छ। त्यो हबभित्रै भात पकाउँदैछ, कोही हात धुँदैछ, कोही धान नाच्दैछ, कोही घाँस काट्दैछ, कोही फलानी हान्दैछ, होइन? अब त्यहीँ नै एउटा सानो बालक, भर्खर जन्मेको बालकले हेलो त खेर त तक थोक्ते भात पकाउँछ, तक्के चाहिँ खा के हो वाप्ते खेना मेन छ त्यहाँ खेर यालाक उतर्ने आऊ धान नाच खेना के अरे साम सामलोरे खेना पालम भात खेना फेदाङबान के हो फेदाङबा त्यहाँ लुलु त्यो फेदाङबा के ताधोक्ते। त्यो सबै रूपमा चाहिँ अब चाहिँ गयो। हिजोकै एउटा जीवनशैलीले रिक्रिएट गरेर गर्न सक्यो भने भाषा बाँच्छ। अब अहिले तपाईँले भन्नुहुन्छ होला,
यसरी चाहिँ रिक्रिएट हुनु के सम्भव छ होला जस्तो लाग्छ
हजुरलाई? त्यो त गर्नुपर्छ। अब त्यो चाहिँ अब हामीले एउटा सावायाङ हामीले पाङ्बे भनेर धरानमा बनायौँ। हामीले गुठीको जग्गा 17-18 रोपनी हामीले लिएको छ, युमा साम्योले गर्ने अहिलेको सामान्य संरचना चल्दैछ। त्यसो भयो भने चाहिँ अब एउटा चाहिँ एउटा सानो बालक चाहिँ, होइन, एउटा जस्तै एउटा सिभिलाइजेसनमा हुर्केको एउटा कोही पनि मान्छेलाई उसलाई ठ्याक्कै भित्र छिर्दाखेरि तक चाहिँ भात खा, भात खाइ तक्के चाहिँ सागे चाहिँ युमाइनके चाहिँ अब के खाइस् त के भात अनि माकी यारिम्बा त्यसै बिउछ र यस्तो त सबै कुरा चाहिँ हप्तामा कम्तीमा पनि अब धेरै नसके नि एकचोटि दुईचोटि महिनामा गरेर गयो।
आफ्नो उत्तरदायित्व सम्झेर गर्नु पर्यो।
गयो, बाँच्यो। तपाईँ युनिभर्सिटीमा अब पिएचडी गरेर अब एउटा के अरे मान्छेले पिएचडी गरेर एउटा मान्छे म आफू येबा साम्बा भएर, होइन, मुन्दुम थुक्मा गरेर प्रचार प्रसार गरेर अब भाषा बाँच्दैन। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो ज्ञानको हस्तान्तरण गर्ने जुन कला छ, त्यो कला चाहिँ अहिले हामीले पक्रिन सकेका छैनौँ। जुन चाहिँ अहिले सिक्किमले जुन गरिरहेको छ, हुन त स्कलर जन्मिएका छन्, मास्टर गरेका विद्यार्थी छन्, अब त्यहाँ गभर्मेन्ट चाहिँ पैसा दिन्छ, सबै कुरा गर्छ, होइन? तर रेडियोलाई चाहिँ के अरे तेम्मुकी भनेर त के पायो त? मार्कोनीको आविष्कार हो, होइन? हामीले त के भन्नु पर्यो भने त्यो खेदेक त्यो मोर्चा बनाउने चाहिँ वनस्पतिको त पिपी चौवा खुयु हो, होइन? खेदेक हो, होइन? अब नेसे लेक्ना हो, त्यो चाहिँ जान्नु पर्यो नि त, होइन? त्यो वनस्पति कस्तो, त्यो त हबमा रोपिसकेपछि जस्तो अब हाम्रो फुलकै कुरा आउँछ, चेकमुरी फुल।
सिक्किम अब मौलिक लिपितर्फ फर्केर आउनुपर्छ भन्ने हजुरको भनाइ हो?
होइन, मेरो होइन, हिजोको जीवनशैलीलाई रिक्रिएट गर्नु पर्यो क्या, रिक्रिएट गर्नु पर्यो। जस्तो अब हिजोको जीवनशैली अब हामीले अहिले अब मौखिक रूपमा अहिले मुन्दुमसँग छ, तर अब मुन्दुममा भनेको वनस्पतिहरू पनि त अब अहिले आइडेन्टिफाई रिकग्निसन गर्न त गाह्रो छ। तर हामी जे गरिरहेका छौँ, जति गरेका छौँ, जस्तो 150-200 नामको वनस्पतिको र 60-70 वटा अब पशु पन्छीहरूको नामहरू जे जति अहिले एक्जिस्टेन्समा जे जति छन् र तिनीहरूलाई चाहिँ राखेर लानुपर्छ। तर अब युनिभर्सिटी त्यो क्लासमाबाट चाहिँ मलाई हुन्छ जस्तो मलाई लाग्दैन। अब हुन त अब यो मैले बढी बोले जस्तो हुन्छ, बढी बुझे जस्तो हुन्छ है।
जाँदा जाँदै अब हुन त अब मुन्दुम के हो भने त त्यसको त्यो अनन्त छ, कुनै सीमा छैन, मुन्दुमलाई बुझेर बुझिसक्नु छैन, विशाल छ, जसको परिभाषै सायद छैन होला। तर मुन्दुम जान्न चाहने, सिक्न चाहने आज धेरै छन् दार्जिलिङमा, सिकौरी भनौँ न, उनीहरूको लागि भन्नुपर्दा मुन्दुम के हो भन्नुपर्दाखेरि तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
मुन्दुम चाहिँ कस्तो भने तपाईँको मुन्दुम चाहिँ एउटा घटना हो। हाम्रो मुन्दुम पोक्से, मुन्दुम पोक्से भन्थ्यो क्या बुढापाकाले। घटना चाहिँ जस्तो तपाईँको, जस्तो हाम्रो पोरोक मियोङफामी भन्ने हाम्रो एन्सेस्टर गडले यो युनिभर्स बनायो। बनायो त्यो युनिभर्स, मान्छे बनायो, सबै सबै चराचुरुङ्गी रुखपात सबै बनायो, तर ड्रट अब खडेरी भयो, होइन? त अब पोरोक मियोङफामीले के गर्यो? छेलो हान्यो। कहाँ हान्यो? फक्ताङलुङमा हान्यो, कुम्भकर्णमा हान्यो। के गर्यो? पानी निस्क्यो, होइन? पानी निस्केपछि चाहिँ हाम्रा चाहिँ के अरे रुखपातहरू बाँच्यो, फेरि हुर्क्यो, होइन? अब ती हाम्रो पूर्वजहरू कस्ता थिए? होपा थियो, वागिम सिङबा, होइन? अब जस्तो भनेको चाहिँ अब त्यो गोब्रे च्याउमा चाहिँ के अरे ओत लाग्नेहरू, मेदाई सम्दोक केलाम्बा, होइन? त्यो गटम्यानहरूमा चाहिँ लोड, होइन, भारी बिसाउने भनेको बाख्राको बड्क्यौँला भारी बिसाउने जस्तो एकदम आदिम थिए, होइन? सिपुत्रुङमा सागे झापा, जुम्रा, लिखाहरू, त्यस्ता मान्छेहरू थिए, होइन त? अब लिलिपुटियन भन्छ नि उता कुनै कुनै लिटरेचरमा, त्यस्तो मान्छेहरू थिए। त अब मुन्दुमले के भन्छ भन्दाखेरि एउटा मुन्दुमले क्यारेक्टर्सको कुरा गर्छ, एउटा पात्रको कुरा, पोरोक मियोङफामीको कुरा गर्यो। अर्को उसले कुरा गर्यो त्यो बाँबुड्के मान्छे, लिलिपुटियन मान्छेहरूको कुरा गर्यो। अर्को कुरा गर्यो फक्ताङलुङको कुरा गर्यो। अर्को कुरा गर्यो पानीको कुरा गर्यो। अर्को कुरा गर्यो बिउ बिजनको कुरा गर्यो, होइन? त्यहाँ के छ? पात्र पनि छ। घटना के छ? छेलो हाने घटना पनि छ, होइन? आज फक्ताङलुङको काँध झरेको छ, किनभने पोरोक मियोङफामीले छेलो हानेर। हान्यो हानेन त्यो गर्यो भने त्यो एउटा कुरा हो। तर पोरोक मियोङफामी त छ नि त। हामीले हाम्रो बाजे देख्यौँ नि त, बाजेको बाजे त देख्यौँ। तर पोरोक मियोङफामी त आइ नै रह्यो नि त। आइ नै रह्यो, भाषा त आइ नै रह्यो। अलिकति हाइपोथेसिस भयो होला, अलिकति फान्टासी भयो होला, अलिक परिकल्पनाहरू भयो होला। तर ती कुराहरू त छँदैछन् नि त। हिजो प्रकृतिसँग हाम्रो याक्थुङबा लिम्बूहरूले सामना गर्यो, आफू बाँच्नु, आफ्नो परिवार बचाउन जुन जुन कुराहरू सामना गरेर आयो, त्यहाँ जसको भूमिका रह्यो, होइन? हो, त्यो जुन कुराहरू चाहिँ आज हाम्रो कसले हाम्रो चाहिँ के अरे देवारीहरू भयो, हाम्रो सामान फेदाङ्बा, साम्बा, येबा हामीहरू चाहिँ आफ्नो रिचुअल्स गर्दा चाहिँ त्यो तादमा गर्छ भन्छ। त्यो नै के हो भन्दाखेरि मुन्दुम हो, होइन? जुन कुराहरू, जुन सामना गर्दा, जुन घटनाहरू, जुन अनुभव, जुन यसलाई के भन्नु, भोगाइहरू क्या, होइन? भोगाइहरूलाई चाहिँ आज प्रस्तुत गर्नु नै के हो भन्दा रिचुअल्स हो, होइन? त्यो भोगाइल्सहरूलाई प्रस्तुत गर्ने एउटा तरिका नै के हो भन्दाखेरि कला भयो, होइन? त्यसैले अब मुन्दुम चाहिँ, अनि अब प्रकृति, अब हाम्रो बुझाइ के छ भन्दाखेरि हाम्रो आत्मा चाहिँ के हुन्छ भने हाम्रो शरीरहरू गलेर जान्छ, तर आत्मा मर्दैन भन्छ क्या मुन्दुमले। मुन्दुममा के भन्छ, रिइन्कार्नेसनको कुरा छैन, तर मेनिफेस्टेसनको कुरा छ, होइन? पुनर्जन्मको कुरा छैन, तर मेनिफेस्टेसनको कुरा कसरी आउँछ भने त्यो फल्ना यसको बाजे पनि त्यस्तै खालको धामी थियो अरे हौ, उहिले च्यात्च्याती थियो अरे भन्छ, त्यस्तै निस्केछ यो भन्छ। होइन, भने जस्तो तागेन निवा फुमाङ जो हामी अम्निपोटेन्ट भन्छौँ, अम्निप्रेजेन्ट भन्छौँ, होइन, चाहे जे भन्छौँ, तर त्यो चाहिँ मेनिफेस्टेसन भएको हो हामी युमा भन्छौँ। आत्मा मर्दैन, हाम्रो शरीर पेरिस, होइन, गलेर हाडकोर सबै गलेर जान्छ, सबै कुरा जान्छ र आत्मा मर्दैन। आत्मा गएर कहाँ बस्छ? रुखमा बस्छ। आत्मा गएर पातमा बस्छ, आत्मा गएर आगोमा बस्छ, आत्मा गएर चाहिँ के अरे ओडारमा बस्छ, खोलामा बस्छ, नदीमा बस्छ, होइन? अब मान्छेको लिम्बूहरूको मृत्युवरण त धेरै किसिमले हुन्छ। कोही एक्सिडेन्ट भएको हुन्छ, त्यस्तोलाई आफ्नो सोगा भन्छ, कोही स्टिल बर्थ हुन्छ, त्यस्तोलाई अब सुगुपहरू भन्छ, कोही होइन दाँत नउम्री मरेकोलाई होइन, अब ससी यङदङ, अब लेचाम फुङसाम, कोही चाहिँ मरिसकेपछि चाहिँ जनावर पन्छीले चाहिँ लेचाम फुङसाम भन्छ, होइन? अब यिनीहरू आफ्नो एउटा तरिका होला, तर त्यो आत्माहरूलाई हामीले रिसाइड गर्नु, आत्माहरूलाई प्रोपासिएट गर्नु सक्नुभयो, आत्माहरूलाई खुसी बनाउनु सक्नुभयो भने त्यो आत्मा के हुन्छ? देउता। त्यो आत्माले चाहिँ एउटा डिभाइन एउटा उ लिन्छ, देउताको रूप लिन्छ र त्यसले चाहिँ हामीलाई हाम्रो के अरे हेल्थदेखि हाम्रो प्रस्पेरिटीको चाहिँ त्यो आत्मा, त्यो त हाम्रो आत्मा चाहिँ के हुन्छ? कन्स्ट्रक्टिभ हुन्छ। तर जब आत्मा अब रिसायो होइन, अब त्यसले के गर्छ, हेल स्टर्म ल्याउनेदेखि क्रप फेलर गर्नेदेखि मिसफर्चुन गर्ने, अनफर्चुन सर्कमस्टेन्स गर्ने, नेचुरल कालामिटी गर्ने, त्यो चाहिँ आत्मा डिस्ट्रक्टिभ हुन्छ। त्यसैले आत्माको होइन पुकार, होइन, आत्माको चाहिँ जुन एउटा हाम्रो पुकार चाहिँ अब के हुन्छ, तपाईँ मादेन, फेन्तुवा मादेन अरे।
हजुर।
अब जस्तो अब चाहिँ के अरे हाम्रो यक भनेको हाम्रो एउटा ओडारसँग सम्बन्धित हुन्छ। हाम्रो पुर्खा होइन, अब तपाईँहरूको चाहिँ के अरे जस्तो अब हाम्रो पुर्खा चाहिँ पहिलो पुर्खादेखि माथिको उसको चाहिँ के अरे वंश भनेको चाहिँ त्यो आत्मा हो। किनभने हामीसँग त रिटन पनि छैन। तर के भन्छ भने हाम्रो चाहिँ के अरे जस्तो अब लगन गर्दाखेरि विवाह भयो, अनि माइती चेली के अरे लगन बेहुला बेहुली राख्नु पर्यो होइन, पेगे पेम्बु तागे ताकु लगनमा राख्नु पर्यो। अब राख्दाखेरि चाहिँ के गर्छ भने अब चाहिँ तपाईँको अब जस्तो यो चाहिँ के अरे वारी र पारी होइन, थेगाङदुङ र चाहिँ के अरे मिवा खोला, यो थेगाङ र मिवामा यो एकातिर मिवा खोला झर्छ, अर्कोतिर मैया खोला झर्छ, साप्ची मादेन, कुलुङ मादेन होइन, चाहिँ के अरे बिचमा चाहिँ होइन अब यो सिरेङहरू हुन्छ नि, मासिरेङ, यक, सान्दुङे, मुन्दुङे रे कुधिन्दुबा कुगतुबा अथवा सान्दुङे रे कुदतुबा कुधिन्दुबा अथवा त्यो पुर्खा चाहिँ सान्दुङे कुधिन्दुबा उसले जन्माएको र चाहिँ मासरेङले कुयक मिसाब भन्न चाहिँ के भन्छ भन्दाखेरि अब तपाईँको जस्तो अहिले त्यो सिरेङहरू नाल्बो यिनीहरू छन्, यिनीहरूको पहिलो पुर्खा चाहिँ भयो सान्दुङे, तर अब सान्दुङेदेखि माथिको पुर्खा चाहिँ त्यसले ओडारलाई भन्छ कि।
अच्छा, अच्छा।
अनि दाहिनेपट्टि झर्ने खोलालाई भन्छ, देब्रेपट्टि झर्ने खोलालाई भन्छ। त्यो ओडारलाई चाहिँ के अरे उडेर चाहिँ के अरे सधैँ कभर गर्ने कागको कुरा गर्छ होइन, अब त्यो सुङ्साको कुरा गर्छ। त्यसो भएकोले चाहिँ के गर्छ भने हाम्रो जुन पहिलो पुर्खादेखिको माथि पुस्ता भनेको प्रकृतिको कुरा गर्छ र त्यो प्रकृति अथवा त्यो पुस्तालाई चित्त बुझायौँ, हामीलाई चाहिँ उन्नति हुन्छ। र अब चित्त बुझेन अब भने हो, हाम्रो मुन्दुममा सठिक ढङ्गले बुझ्ने कुरा यति नै हो।
प्रकृति रिसायो भनेपछि
त्यसैले होइन हामीले जुन चाहिँ जो हाम्रो पूर्वजहरूले प्रकृतिसँग सामना गर्दा गरेका जुन घटनाहरू हो, त्यो घटनाहरूलाई चाहिँ हामीले रिभिटलाइजेसन गऱ्यौँ, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे ताधकमा गऱ्यौँ, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे पुकार्यौँ भने चाहिँ त्यो प्रकृतिलाई हाम्रो पुर्खालाई पुकार्दा चाहिँ हामीलाई चाहिँ प्रस्पेरिटी प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास हो। मुन्दुममा चाहिँ यस्तै यस्तै कुरा हो।
हजुर।